आदरणीय बुबा आमा, काका काकी तथा दाजुभाइ दिदीबहिनीमा म रेशम चौधरीको तर्फबाट नमस्कार। तपाई जहिले पनि मलाई भन्नुहुन्छ कि रेशमजीको अन्तर्वार्ता जंगलमा मात्रै देखिन्छ। साँच्चीकै आज मैले खिचेको यो भिडियो पनि जंगलमै हो। कारण जंगल, जल, जमिन यी हाम्रा पौराणिक ऐतिहासिक सम्पदा मात्रै होइनन्, हामी जिउने आधार पनि हुन्। यिनलाई बचाउनका निमित्त तपाई हामीले निकै ठूलो संघर्ष गर्नुपर्दछ। हामी अल्प विकसित मुलुकमा बसेर यही प्राकृतिक सम्पदालाई जोगाउन सकेनौं भने हाम्रो पहिचान, हाम्रो अस्तित्व समाप्त हुन्छ। धेरैले भन्छन् पहिचान क्या हो, धेरैले भन्छन् किन रेशमजी पहिचानको पछाडि दौड्नु भएको छ। पहिचान हाम्रो सम्पदा हो, पहिचान हाम्रो सम्पत्ति हो, पहिचान असली नेपालीको परिचय हो। हो, हाम्रो देश नेपाल सुन्दर छ। उत्तरतर्फ अत्यन्त मनमोहक हिमाल छ, बीचमा हरियो पहाड छ अनि लह लह बाला झुलिरहने तराई छ। यसै हो, यही पहिचान विश्व सामु परिचित छ, प्रसिद्ध छ। हाम्रो भौगोलिक सांस्कृतिक सम्पदा सँगसँगै फरक फरक वेशभूषा, फरक फरक भाषा र फरक फरक लवाइका कारणले पनि हाम्रो पहिचान विश्वमा परिचित छ। एकजना निकै ठूलो अन्तर्राष्ट्रिय पत्रकारले सोध्नुभयो, रेशमजी तपाई पहिचान पहिचान भन्नुहुन्छ, पहिचान भनेको क्या हो? अनि मैले उहाँलाई सोधेँ, तपाई कुन देशको हुनुहुन्छ? उहाँले गर्वका साथ भन्नुभयो, नेपाल। तपाई घरमा कुन भाषा बोल्नुहुन्छ? मैले प्रति प्रश्न गरेँ। उहाँले भन्नुभयो, नेपाली। अब प्रश्न मलाई सोध्नुहोस्। म पनि नेपाली भूमिपुत्र हुँ, तर मेरो आँगनमा चुलो चौको गर्दा मेरी आमा बाबा र मेरा बाजे बजैले बोल्ने भाषा भनेको थारू हो। चोलोहो संघारी आज हर्दा हुआ बा, थारून के घरमा शिकार भात खाए जाई। चोलोहो संघारी आज दसिया हो, थारून के गाउँमा सखिया नाच हेर जाई। पहाडी समुदायका दाजुभाइले अत्यन्त प्रसन्नताका साथमा अभिव्यक्त गर्ने भाषा हो यो। तर यही भाषा, यही संस्कृति नेपाली भूमिबाट निमट्यान्न भयो भने हाम्रो पहिचान क्या रहन्छ? हो, यही हो हाम्रो पहिचान। हाम्रो लवाई खवाई संस्कृतिलाई नेपालले जोगाउनु पर्दछ। यदि यी कुरा जोगिएनन् भने नेपालको अस्तित्व क्या नै रहन्छ? हामी हिमाल पहाड तराईका बखान गर्छौं, तर त्यसभित्र बसोबास गर्ने नेपालीको अस्तित्वको परिचयका बारेमा रत्तीभर पनि बोल्दैनौं। यसैबाट दुःख छ। हामी विदेशी होइनौं, हामी नेपाली हौं। आदरणीय दर्शकवृन्द, तपाईहरू समक्ष अहिले म कैलाली जिल्लाको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेद्वार हुँ। धेरै भयो, करिब 2.5 वर्ष मैले तपाईका आवाज प्रत्यक्ष सुन्न नपाएको, टिकापुरको भूमिमा टेक्न नपाएको। तर मलाई सधैँ लाग्छ, वा मेरो टिकापुर कस्तो होला। तिहारमा भैलो खेलेर पिकनिक मनाउन आएका हुल बथान कति धेरै होलान्, मलाई झल्को लागिरहन्छ। सपनीमा विपनीमा मेरो मानसपटलमा टिकापुर घुमिरहन्छ। टिकापुरको दुर्घटनामा सुरक्षाकर्मी र एक बालकको दुखद निधन भयो। मैले बारम्बार सामाजिक सञ्जाल तथा टेलिभिजन संचार माध्यमहरूबाट भन्दै आएको छु, यो अत्यन्तै दुखद घटना हो। तर के यो दुखद घटनाको अन्त्य पछाडि टिकापुरको विकास सम्भव छैन? आज मात्रै मैले एउटा पत्रिकामा पढेँ कि टिकापुरबाट तिकुनिया जोड्ने खक्रौला भन्सारमा केही कडाई गरिएको छ। 2 केजी 5 केजी आलु र घरियासीका निमित्त सरकारै चिया पिउने चिनी ल्याउनका निमित्त मान्छेलाई प्रतिबन्ध लगाउन खोजिएको छ। यो न्यायोचित होइन। आखिर हामी कति दिनसम्म यस्तो अवस्थामा भुलिरहन्छौँ? हामी किन गर्न सक्दैनौ टिकापुरको विकास? हामी किन सम्पन्न र चम्कन्न बनाउन सक्दैनौ टिकापुर बजारलाई? यसैमा त दुःखद छ। तपाई र हाम्रा बीचमा सामाजिक द्वन्द्वलाई सधैँ सृजित गरिरहने अवस्था भयो भने हामीले यही नियतिहरू भोगिरहनु पर्दछ। म सम्झिन्छु हिजोको टिकापुर, विगतको टिकापुर, वाह टिकापुर। आकाशमा हेलिकप्टर उडेर फूल वर्षाउने टिकापुर, संसारका बडे बडे पहलमानहरू रेस्लिङ खेल्ने टिकापुर, हात्तीका बथानले फुटबल खेल्ने टिकापुर आज सुनसान छ रे। म कहिलेकाहीँ एकान्तमा टोलाउँछु, घोटलिरहन्छु, आखिर टिकापुर यस्तो हुनुमा कसको हात बढी छ? हामीले राजनैतिक द्वन्द्वलाई सामाजिक द्वन्द्वमा परिणत गर्ने कुचेष्टा गर्यौं। राजनैतिक द्वन्द्वलाई जबरजस्ती सामाजिक भड्काउमा लाग्यौं। टिकापुरमा घटेको घटना राजनैतिक द्वन्द्व थियो, तर भोलिपल्ट एक हुल बथान केटाकेटी जो विगतका दिनमा त्यही टिकापुरका बजारका खोकाहरू चोर्ने गर्दथे, जो विगतका दिनमा त्यही टिकापुरका सटर फोडेर ती सामानहरूलाई आफू चोरेर आफ्ना जीविकोपार्जन गर्ने गर्दथे, त्यस्ता झुण्डबाट हामीले हाम्रा घरमा आगो लगाई माग्यौं, आगो लाग्यो र तिनले आगो लगाउँदा हामीले ताली बजाइरह्यौं। अन्ततोगत्वा क्या भयो? टिकापुरमा सामाजिक सद्भाव भड्कियो। महिनौसम्म थारू समुदायहरू बाहिर बसे, कैयौं चेलीबेटीको अस्मितामाथि खेलवाड गर्ने प्रयत्न भयो। हो, हामी सबै दुःखलाई बोलौं। तपाई हामी एक हुनै पर्छ। तपाई हामी एक नभए हाम्रो समाज कसरी समुन्नत हुन्छ? मैले अघि नै भने, 2.5 वर्षसम्म मैले मेरा टिकापुरका दाजुभाइहरूसँग मनको भावना साट्न पाएको छैन, अनुहार देख्न पाएको छैन। म कालो छु कि गोरो छु हेरिदिनु होला। तपाई कालो हुनुहुन्छ कि गोरो हुनु भएको छ, कतिको मोटाउनु भएको छ, कतिको दुब्लाउनु भएको छ, मैले देख्न पाएको छैन। तर तपाईको यही भाइ, तपाईको यही भतिजो, तपाईको यही छोरा जो सदैव टिकापुरका लागि प्रयत्नरत रह्यो, जो सदैव टिकापुर विकासका लागि लडिरह्यो। म सानो थिएँ, 9 वर्षको उमेरमा वीरेन्द्र विद्या मन्दिरको प्राङ्गणमा म ड्रम बजाउँथे परेड खेल्नका निमित्त। मैले यो राष्ट्रका सम्पूर्ण राष्ट्रिय खेलाडीहरूलाई परेड खेलाए ड्रम बजाएर र टिकापुरको नाम राखे। बालरत्न साहित्य पुरस्कार पाए, गोर्खा दक्षिण बाहु पाए, थुप्रै राष्ट्रिय प्रतिभा पुरस्कार पाए, अन्तर्राष्ट्रिय पुरस्कार पाए। टिकापुरमा जन्मेर मैले गीत गाएँ टिकापुरको भूमिबाट। मैले टिकापुरलाई परिचित गराउने कोसिस गरेँ। काठमाडौँको आकाशमा मात्रै उड्ने हेलिकप्टर टिकापुरमा उडाएर देखाएँ। टिकापुरको संस्थापक स्वर्गीय खड्गबहादुर सिंहको शालिगलाई टिकापुरको चोकमा स्थापना गरे। नेपाली भएर पनि नेपाली नागरिकताबाट वञ्चित हुने गोपाल भुटानीको शालिग बनाए। तर अहिले दुःख लाग्छ, त्यो शालिगमाथि ढुङ्गा बर्सिएको छ रे। खड्गबहादुरको शालिगको पिठ्यूमा टाँसिएको फुलबारी एफएम को बोर्ड हटाइएको छ रे। आज सबकुछ छिन्न भिन्न छ। म हिजोसम्म टिकापुरको सपुत पुत्र थिएँ र अहिले पनि म टिकापुरको सपुत पुत्र हुँ। मेरो घर जल्यो, मेरो एफएम जल्यो, मेरो गाडी जल्यो, मेरो सबकुछ जल्यो, लगाएका लत्ता कपडाहरू सबै जले, भौतिक संरचना सामग्रीहरू सब जले, तर मेरो मन जलेन। अहिले पनि म एकदमै धेरै दुखित त हुँला, तर मनोभावनाले टिकापुरप्रति कालो मन बनाउन सक्दैन। म टिकापुरप्रति सदैव हँसिलो छु। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईले सोच्नुहोस् त, के टिकापुरको विकासको निमित्त तपाईको यो छोरोले कुनै कदम पछाडि हटाएको थियो? सोच्नुहोस् त, तपाईको यही छोरा रेशम चौधरी टिकापुरको गल्ली गल्लीमा रक्सी खाएर कहिले भौतारिएको थियो? सोच्नुहोस् त, के टिकापुरको वैकासिक कदमबाट यो छोरोले कहिले कदम पछाडि हटाएको थियो? म जहिले पनि चिन्तित हुन्थे। 60 वर्षभन्दा एक दिन पनि कटेका मेरा बुबा आमाहरूलाई हात समातेर निशुल्क रूपमा महोत्सव देखाउने कोसिस गर्थे। कैयौं संघ संस्थालाई अनुदान दिन्थे। म कमैयाका झुप्री झुप्रीमा गएर नलका राहत बाँड्थे। बाढी पीडितहरूलाई राहत जुटाउनका निमित्त निकै ठूलो संघर्ष गर्थे। टिकापुरको बाटो भत्किँदा तपाईलाई थाहा छ, त्यो बाटोमा बोरा बोकेर मैले टाल्ने प्रयत्न गरेँ र टिकापुरको आवागमन सहज भयो। म त्यही केटो हुँ, त्यही तपाईको छोरो हुँ, त्यही तपाईको सुपुत्र हुँ जो टिकापुर बन्नका निमित्त अहोरात्र खटिरहन्थे। तर त्यही छोरो आज लखेटिएको छु। यो देशमा राजनीतिक दलका सरकारहरू थुप्रै परिवर्तन भए। एमालेको सरकार आयो, माओवादीको सरकार आयो, कांग्रेसको सरकार आयो, ठूला राजनीतिक दलका सरकारहरू परिवर्तन भए, तर किंचित हामी थारूहरूको माग मुद्दा सम्बोधन गरिएन। हामीहरू थारू जाति यहाँका धर्मपुत्र हौं, धरतीपुत्र हौं, जल जमिन जंगल जोगाएर राखेर सदियौंदेखि सद्भावका साथ बसेका जात हौं। आखिर हामीमाथि न्यायोचित किन गरिएन? हामी किन न्यायोचित भएनौं? हामीलाई किन अन्याय गरियो? किन अढाई अढाई वर्षसम्म हाम्रा मुद्दाहरू पूर्वपक्षका लागि राखिए? किन हाम्रा साथीहरू 25-25 जनालाई जेलमा कुहाइए? मैले पटक पटक भनेको छु, निष्पक्ष छानबिन हुनुपर्छ। जसले मार्ने र मर्ने द्वन्द्व फैलाउँछ त्यसलाई कारवाही हुनुपर्छ, तर त्यसका नाममा सामाजिक सद्भाव नभड्काउँ। अहिले चुनाव लागेको बेलामा विभिन्न राजनीतिक दलले हामी यही मुद्दा समाधान गर्छौं भनेर भाषण गरिरहनु भएको होला, तर गर्ने भए हिजोसम्म किन गरेनन्? गर्ने भए अहिले पनि सरकार त किन हुँदैन? के यसबाट समस्याको समाधान होला त? पटक्कै हुँदैन। हो, यसैका निमित्त म तपाईको छोरो, तपाईको भाइ, जो ढाई ढाई वर्षसम्म टिकापुरको माटो भूमि टेक्न पाएन, अब टेकाउने पालो तपाईको, न्याय दिने पालो तपाईको। म कुप्लु छु भने मलाई अन्याय गर्नुहोस्, मलाई जेलमा पठाउनुहोस्। म चाहन्छु टिकापुरका आदरणीय बुबा आमा, काका काकी, दाजुभाइले मलाई जेलमा सुम्पिनु राम्रो कुरा हो। मलाई समातेर अरूले जेलमा सुम्पिएको किंचित सहन्न म। टिकापुरको आँखाले मलाई अन्याय देख्छ भने म जेल जान तयार छु र फाँसीमा झुन्डिन तयार छु, तर टिकापुरभन्दा बाहिरका मान्छेले कलम चलाएर मलाई अन्यायी बनाउन पाइन्न, मलाई अन्यायको घेरामा जबरजस्ती फलामको साङ्लो बाँध्न पाइन्न। यसका निमित्त तपाईले आवाज उठाउनै पर्छ। र मैले सोचे अब सही बखत आयो, टिकापुरको जनताले न्याय दिने बेला आयो। वास्तवमा रेशम निर्दोष छ, यो सपुतको निमित्त सम्पूर्ण बुबा आमा दाजुभाइहरू एक हुनुपर्छ भन्ने बेला आयो र तपाईहरूले प्रमाणित गरेर देखाइदिनु पनि पर्छ, देखाउनु पर्छ कि साँच्चीकै रेशम टिकापुरको धर्मपुत्र हो, रेशम टिकापुरको सुपुत्र हो। यसलाई एक भोट दिएर हामीले सरकारी अन्यायबाट, सरकारी दमनबाट यसलाई बचाउनु पर्छ। र म भन्दछु कि आज करिब 2.5 वर्षसम्म मैले मेरो फुलबारी एफएमबाट आफ्ना आवाजहरू गुन्जाउन सकेन। म त्यही केटो हुँ जसले रंगी चंगी फूल फुल्ने हाम्रो प्यारो फुलबारी भनेर रेडियोको जिंगल बजाउँथे। आज त्यो फुलबारीबाट म लखेटिएको छु, सुवासविहीन छु। तर मलाई आशा छ फुलबारीबाट एउटा फूल मासिएला, तर बचेका बीज कुनै न कुनै बखत जरुर उदाउला, जरुर उम्रिएला र त्यो उम्रिएर फेरि सुगन्धित फूल अवश्य बन्ला। यो मेरो कल्पना हो, आशा हो, अपेक्षा हो। आदरणीय युवा साथीहरू, देश विकासका निमित्त, समाज विकासका निमित्त हिम्मत चाहिन्छ, आस्था चाहिन्छ, अडान चाहिन्छ। र मलाई लाग्छ यसको लागि म योग्य व्यक्ति हुँ, तपाईको योग्य दाजु हुँ, योग्य भाइ हुँ। र यसपालि तपाईले खुट्टा कमाउनु हुने छैन, सम्पूर्ण टिकापुर एक हुनेछ। सबैले एक मतका साथमा कुनै राजनैतिक सामाजिक भेदभाव नगरेर मेरो चुनाव चिन्ह छातामा मत दिएर अत्याधिक बहुमतले विजय गराउनुहुनेछ। अनि संसारले चिन्नेछ, नेपालले चिन्नेछ, वाह टिकापुर, कस्तो टिकापुर, वास्तवमै रेशम चौधरीलाई न्याय दिलाएरै छोड्यो, रेशम चौधरीका निमित्त बोलेरै छोड्यो। यो आवाजको उदाहरण संसारलाई दिनु छ। म फेरि फेरि पनि आउला। यो तपाईको पुत्र, यो तपाईको सपूत, यो तपाईको छोरा, यो तपाईको भाइले तपाई समक्ष आउनका निमित्त, तपाईको घर दैलोसम्म हिँड्नका निमित्त आफ्नो गोरेटो पहिल्याउन चाहेको छ। यही गोरेटोको एक मात्रै आधिकारिक व्यक्ति तपाईहरू नै हुनुहुन्छ। त्यसकारणले मेरा बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, छाता चिन्हमा छाप लगाएर, मेरो चुनाव चिन्ह छाता हो, छाता चुनाव चिन्हमा छाप लगाएर मलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने अपेक्षाका साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।